आज मैले बिएड थर्ड इयरमा पढाइ हुने करिकुलम एन्ड इभ्यालुएसन विषय कोड 431 कम्पलसरी सब्जेक्टको क्वेसन पेपर लिएर आएको छु। यो 2080 सालमा सोधिएको क्वेसन पेपर हो। यसको फुल मार्क 100 हुन्छ भने समय 3 घन्टा हुन्छ। समूह कमा 20वटा अब्जेक्टिभ क्वेसन हुन्छ 20 मार्कको भने समूह खमा 8वटा क्वेसन 7 मार्क गोटाको हुन्छ। यसमा हामीले 3वटा क्वेसन चाहिँ अरूमा पाउँछौँ भने समूह गमा ग्रुप सीमा 2वटा क्वेसन हुन्छ 12 मार्क गोटाको र हामीले यसमा एउटा अरूमा क्वेसन पाउँछौँ। अनि क्वेसन चाहिँ इङ्ग्लिसमा मात्रै आउँछ हुनाले टपिकहरू इङ्ग्लिसमा पढ्नुहोला, त्यो नै राम्रो हुन्छ। र मैले चाहिँ यहाँ नेपालीमा पनि लेखेर मैले आफूले सकेको चाहिँ नेपालीमा लेखेर तपाईहरूलाई यहाँ हाइलाइट गरेर बुझ्न सजिलो होस् भनेर राखिदिएको छु। ग्रुप बीको क्वेसनहरू हेरौँ, अब पढेर सुनाउँछु म। There are various concepts of curriculum in our present practice. Among them, which one do you prefer most? Justify your answer. एक नम्बरको क्वेसन हो यो। हाम्रा वर्तमान अभ्यासहरूमा पाठ्यक्रमका विभिन्न अवधारणाहरू छन्, तीमध्ये तपाईँ कुनलाई सबैभन्दा बढी मन पराउनुहुन्छ? तपाईँको जवाफलाई विस्तार गर्नुहोस्। अब 2 नम्बरको क्वेसनमा जाउँ। How do society and culture influence a curriculum? Give your own reason. समाज र संस्कृतिले पाठ्यक्रमलाई कसरी प्रभाव पार्छ? तपाईँको आफ्नै कारणहरू दिनुहोस्। तिनको दुईको अरमा रहेको छ, Prepare one behavioral objective from each of the levels of Bloom's taxonomy. ब्लुमको वर्गीकरणको प्रत्येक स्तरबाट एउटा व्यवहारात्मक उद्देश्य तयार पार्नुहोस्। 3 नम्बरमा रहेको छ, Explain five difference between learner centered curriculum and problem centered curriculum design. सिकारु केन्द्रित पाठ्यक्रम र समस्या केन्द्रित पाठ्यक्रम ढाँचाबीच पाँच भिन्नताहरू व्याख्या गर्नुहोस्। 4 नम्बरमा रहेको छ, Describe the rationale of National Curriculum Framework for School Education 2076. विद्यालय शिक्षा 2076का लागि राष्ट्रिय पाठ्यक्रम प्रारूपको औचित्य वर्णन गर्नुहोस्। 5 नम्बरमा छ, What is the local curriculum? Describe the process of designing a local curriculum. स्थानीय पाठ्यक्रम के हो? स्थानीय पाठ्यक्रम निर्माण गर्ने प्रक्रियाको वर्णन गर्नुहोस्। 6 नम्बरमा रहेको छ, Describe types of students assessment with examples. उदाहरणहरूसहित विद्यार्थीको आकलनका प्रकारहरू वर्णन गर्नुहोस्। 6को अरमा छ, What are the processes of scoring subjective test items? Explain. विषयगत परीक्षण वस्तुहरू अङ्कन गर्ने प्रक्रियाहरू के के हुन्? व्याख्या गर्नुहोस्। 7 नम्बरमा छ, Describe the concept of an objective type test and prepare any four multiple choice items from your specialization area. वस्तुगत प्रकारको परीक्षाको अवधारणाको वर्णन गर्नुहोस् र तपाईँको विशेषज्ञता क्षेत्रबाट कुनै पनि चार बहुवैकल्पिक प्रश्नहरू तयार गर्नुहोस्। 8 नम्बरमा छ, Compute the mean score from the given information and interpret the result. दिएको जानकारीबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस् र परिणाम व्याख्या गर्नुहोस्। यहाँ छ मार्क छ 0 10 10 20 20 30 30 40 40 50 50 60 भनेर मार्क दिएको छ अनि नम्बर अफ स्टुडेन्ट छ 4 6 10 26 भयो। यसको औसत प्राप्ताङ्क निकाल्नुपर्ने हुन्छ। र 8को अरमा छ, In what ways do objective type test differ from subjective type test? Present your own view. वस्तुगत प्रकारको परीक्षणहरू विषयगत प्रकारका परीक्षणहरूबाट कुन तरिकामा फरक हुन्छन्? तपाईँको आफ्नै दृष्टिकोण प्रस्तुत गर्नुहोस्। ग्रुप सीमा रहेको छ 9 नम्बरमा, Present a brief introduction to the existing assessment system at basic school education in Nepal. नेपालको आधारभूत विद्यालय शिक्षामा अवस्थित मूल्याङ्कन प्रणालीको संक्षिप्त परिचय प्रस्तुत गर्नुहोस्। 10 नम्बरमा छ, Illustrate the meaning of portfolio as a tool for student evaluation. How can you prepare an effective portfolio? Give example. विद्यार्थी मूल्याङ्कनका लागि कार्य सञ्चयिकाको अर्थ बुझाउनुहोस्। तपाईँ कसरी प्रभावकारी कार्य सञ्चयिका तयार गर्न सक्नुहुन्छ? उदाहरण दिनुहोस्। 10को अरमा रहेको छ, What is reliability of a test? Describe the various methods of estimating the reliability of the test. परीक्षणको विश्वसनीयता के हो? परीक्षणको विश्वसनीयता निश्चित गर्ने विभिन्न विधिहरू वर्णन गर्नुहोस्।